सुशासन सरकारको मुखमा नै झुन्डिएको छ। त्यसमाथि भनेर मात्र पुगेन। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा एक साता अघि सरकारले उच्च स्तरीय सुशासन आयोगको पनि गठन गरेको छ। नेपाली जनताले नयाँ वर्ष लागेपछि सरकारको तर्फबाट सुनेको यो मिठो जोक हो। देश दुनियाँ हँसाउने यो निर्णयले ओली सरकारको सोच र क्षमतालाई पनि उजागर गरेको छ। प्रधानमन्त्री कार्यालय मातहतमा राखिएका सतर्कता केन्द्र, हेलो सरकार लगायतका निकायलाई निष्क्रिय राखेर सरकारले सुशासन कता खोज्ने हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कस्तो माछा समाउने गरेको छ जगजाहेर छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले देखाएको बेरुजु र अनियमिततालाई पनि राज्यको ध्यान गएको छ र त्यसमाथि सरकार बनेको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न नसक्ने सरकारले सुशासनको गफ हाँक्नु जोक सिवाय के हो र? सम्पत्ति विवरण किन सार्वजनिक भएन? यो प्रश्न गम्भीर नहोला, तर यो प्रश्नले बोक्ने अन्तर्य गम्भीर छ। सरकार बनेको 10 महिनापछि संसदमा पनि उठेको यो प्रश्नको सायद सरकारसँग जवाफ नहोला, किनभने सरकारमाथि प्रश्न गर्न मनाही झैं बन्दैछ गएको छ यो देशको अवस्था।
सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारमा रहेको सम्पत्तिको स्रोत वा निस्सास सहितको अद्यावधिक विवरण पेश गर्नुपर्ने कानुनी प्रावधान छ। यसो नगर्दा 6000 जरिवाना हुने पनि व्यवस्था पनि कानुनले गरेको छ। तर जरिवाना कम भएर हो या यो देशमा ठुलाले जे गर्दा पनि हुने भएर हो, सरकारमा बसेकाहरूले 10 महिना बित्दा पनि आफूहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। नैतिक हिसाबले यो गम्भीर अपराध नै हो, तर प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। प्रधानमन्त्री, शीर्ष नेताहरू र दलका अन्य नेताहरूसहित सार्वजनिक पद धारण गरेका गण्यमान्यका सम्पत्तिलाई लिएर गल्ली गल्लीमा चर्चा हुन्छ। सामाजिक सञ्जालहरू भरिएकै हुन्छन्, तर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने मानसिकता पालेर बसेकाहरूलाई न चर्चाले सताउँछ न त आलोचनाले छुन्छ। सम्पत्ति विवरण लुकाएर सुशासन आयोग गठन गर्नेहरूले पोखरा विमानस्थलमा भएको भ्रष्टाचारमा संलग्नलाई बचाउन अहिलेदेखि नै खुट्टा उचालेको जनताले देखिसकेका छन्। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेपछि सरकारमाथि चौतर्फी प्रश्न। भ्रष्टाचारलाई संस्थागत रूप दिएको विपक्षीको आरोप, सुशासन देखाउने दाँतमै सीमित।
नेपालमा मानव अधिकारको अवस्था झनै खस्कँदै सडकमा उठेका आवाजलाई दबाउन सरकारले गरेको दमन र बढ्दो दण्डहीनताले नेपाल विश्वभर आलोचित बन्दै।
सरकारको उदासीनताले शिक्षक आन्दोलनले झन उग्र रूप लिने खतरा। पटक पटकको वार्ता असफल। मेडिकल कलेजले सरकारको निर्देशन नमान्दा चिकित्सकको विरोध जारी।
क्यानाडाको चुनावमा मार्क कार्नीको लिबरल पार्टी विजयी। सुरुवाती सम्बोधनमा अमेरिकी राष्ट्रपति ट्रम्प निशानामा, पुरानो सम्बन्ध समाप्त भएको घोषणा।
र एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेशको विजयी सुरुवात। विभागीय टोली नेपाल पुलिस क्लब 37 रनले पराजित।
प्राइम समाचार अब विस्तारमा। सुशासनको पक्षमा भाषण गरेर नथाक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेको 10 महिना पुग्न लागिसक्यो, तर यस अवधिमा मन्त्री परिषदका कुनै पनि सदस्यको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। व्यवस्थामाथि चौतर्फी प्रश्न उठिरहेको समयमा लोकतन्त्रको सौन्दर्य मानिएको पारदर्शिता र जवाफदेहिता अवलम्बन गर्न सरकारलाई केले छेकेको होला?
अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको, सुशासन र विकासका लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको।
हरेक जसो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका लागि आफू नेतृत्वको सरकार बनेको दावी गर्न छुटाउँदैनन्। स्थायित्व, सुशासन र समृद्धिको लागि नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको दलिल उनले पेश गर्दै आएका छन्। तर प्रधानमन्त्री ओली यो दावी उनको नेतृत्वमा सरकार गठन भएको झन्डै 10 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदका एकजना सदस्यको पनि सम्पत्ति विवरण सार्वजनिक नहुनुले खण्डन गर्दै आएको छ। प्रचलन विपरीत कानुनी छित्र उपयोग गर्दै सम्पत्ति विवरण लुकाएर पनि ओलीलाई सुशासनको दुहाई दिन कसैले भ्याउँदैन। पारदर्शिता र जवाबदेहितालाई लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ, तर दलहरूले लोकतन्त्रको भावलाई बेवास्ता गर्दै अघि बढ्दा व्यवस्थामाथि नै प्रश्न उठ्दै आएको छ। तथापि सरकारको नेतृत्व गरेकाहरूले चेत्न सकेका छैनन्। त्यसो त यस विषयमा सांसदहरूले सदन मार्फत सरकारको ध्यान आकर्षण पनि गराउँदै आएका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगर्नुको कारणबारे हालै प्रतिनिधि सभामा प्रश्न उठाएका थिए। उनले कति सम्पत्ति बढाएपछि सार्वजनिक गर्ने योजना छ भन्दै प्रधानमन्त्री र मन्त्रीलाई समेत प्रश्न गरे पनि यसको जवाफ पाउन भने सकेका छैनन्।
सुशासनको धज्जी उडाउने काम भएको छ। सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार?
आम जनता पार्टी आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सभामुखसँग रुलिङको माग नै गरेका थिए। तर यो विषयमा न त सभामुखले रुलिङ गर्न आवश्यक ठाने, न त ओलीले सम्पत्ति विवरण सार्वजनिक गर्न नै तयार भए।
प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयो।
रासोपा सांसदले पनि प्रधानमन्त्री ओलीको बोली र व्यवहारमा तालमेल नमिलेको भन्दै आपत्ति जनाउँदै आएका छन्। सांसद मनिष झाले मंगलबार मात्रै प्रतिनिधि सभाबाट 10 महिनासम्म किन सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै प्रश्न उठाएका थिए।
सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
प्रश्न चौतर्फी उठेको छ, तर ओलीले यसको जवाब दिनुपर्ने आवश्यकता बोध गरेका छैनन्, न त सम्पत्ति विवरण सार्वजनिक गर्नेतर्फ नै तदारुकता देखाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा हालै नियुक्त भएका शिक्षा मन्त्री रघुजी पन्त बाहेक अन्यको सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ। विद्या भट्टराई र पूर्णबहादुर तामाङ सम्पत्ति विवरण सार्वजनिक नहुँदै मन्त्री परिषदबाट विदा भइसके। अन्य मन्त्रीको विवरण प्राप्त भएको हो भने त्यसलाई सार्वजनिक गर्न सरकारलाई कुन तत्त्वले रोकेको होला?
नेपालमा मानव अधिकारको अवस्था झनै खस्कँदै गएको छ। आफ्ना अधिकारको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूमाथि राज्यले गरेको व्यवहार विश्वभर आलोचित बन्दै गएको छ। सडकमा उठेका आवाजलाई दबाउन राज्यले गरेको दमनसहित बढ्दै गएको दण्डहीनताले मुलुकमा मानव अधिकारको अवस्था नाजुक भएको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनले औँलाएको छ।
पछिल्लो केही महिनादेखि हरेक दिन सरकारको विरोधमा विभिन्न आन्दोलन तथा प्रदर्शन हुँदै आएको छ। चैत 15 गते तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा दुईजनाले ज्यान गुमाए, जसमा एक पत्रकार थिए। महिना दिन टेक्न लाग्दा शिक्षकहरू सडकमा आन्दोलनरत छन्। 14 गते शिक्षकहरूमाथि प्रहरीले अत्याधिक बल प्रयोग गर्दा प्राइम टाइम टेलिभिजनकी पत्रकार सबिना कार्की सहित 62 जना शिक्षक घाइते भए। प्रदर्शनकारीहरूमाथि प्रतिबन्ध लगाएर गैरकानुनी बल प्रयोग गरेर र प्रदर्शनकारीहरूलाई बलपूर्वक तितरबितर पार्ने र हिरासतमा लिने कार्य गरेर सरकारले नै आलोचनालाई दबाउने प्रवृत्ति बढेको छ। त्यसैले नेपालमा मानव अधिकारको अवस्था अहिले चिन्ताजनक रहेको मानव अधिकार कर्मीहरू बताउँछन्।
निषेधित क्षेत्र जुन तोकेर चाहिँ मान्छेहरूलाई अथवा नागरिकहरूलाई चाहिँ एउटा तपाईँको भेला भएर चाहिँ आफ्नो कुराहरू राख्न पाउने जुन एउटा संविधानले नै तोकेको जुन अधिकार हो, सबै नागरिकहरूले चाहिँ त्यसको चाहिँ फल उपयोग गर्न पाउने, त्यसको चाहिँ उपभोग गर्न पाउनुपर्ने जुन अवस्था हो, त्यसबाट चाहिँ राज्यले वञ्चित गराउँदै लगेको, साँघुरो पार्दै लगेको र एउटा नागरिकहरूलाई चाहिँ हामीहरू चाहिँ एउटा निरङ्कुश शासनमा छौँ कि भन्ने किसिमको एउटा अनुभूति जुन दिन गइरहेको छ, यो भनेको चाहिँ नेपालको लागि बडो चिन्तित अवस्था हो।
नेपालमा मानव अधिकारको अवस्था खस्किएको एमनेस्टी इन्टरनेसनल प्रतिवेदनले समेत देखाएको छ। मानव अधिकार अवस्था प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनलले विश्वव्यापी रूपमै 80 वर्ष बढी लगाएर प्राप्त गरेको समानता र न्याय र मर्यादाका उपलब्धि खतरामा परेको उल्लेख छ। यसको असर नेपालमा पनि परेको जनाइएको छ। सरकार नै आलोचना दबाउने कार्यमा देखा परेको प्रतिवेदनको निष्कर्ष छ।
विमति भनेको फरक मत, फरक विचार, फरक सोच, सत्तासीनको भन्दा अलिकति फरक दृष्टिकोण देखियो, व्यक्त गर्यो भनेदेखि त्यसलाई प्रतिघात गर्ने, आक्रमण गर्ने, प्रत्याक्रमण गर्ने, हाउन्ड गर्ने भन्छ नि। अझ अहिले त तपाईँको अनलाइन स्पेसमा अझ बढी हुन्छ यो, होइन? साइबर सेनाहरू भनेको छ, तपाईँको ट्रोलिङ गरेको छ। जातीय विभेद र हिंसा नेपालमा अझै पनि जारी छ।
त्यस्तै एमनेस्टी इन्टरनेसनलले संक्रमणकालीन न्यायलाई अघि बढाउँदा दण्डहीनता फैलाउन सक्ने खालका गम्भीर कमजोरी भएको जनाएको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी पारित गरिएको विधेयकमा अन्तर्राष्ट्रिय मापदण्डसँग मेल नखाने गरी अपराधहरूको परिभाषा गरिएको एमनेस्टीले जनाएको छ। त्यस्तै गम्भीर अपराधहरूमा घटी सजायको व्यवस्था र युद्धकालीन अपराधहरूको लागि जिम्मेवार व्यक्तिहरूलाई अभियोजनबाट जोगाउने खालका जवाबदेहिता सम्बन्धी गम्भीर कमजोरीहरू रहेको एमनेस्टी इन्टरनेसनल नेपालले जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार र नेपाल शिक्षक महासंघ बीचको वार्ता असफल बन्दा आन्दोलन रोकिएको छैन। हिजो भएको वार्ता सकारात्मक भनिए पनि नतिजा आएको छैन। आज शिक्षकहरूले सडकबाटै गृहमन्त्री र शिक्षा मन्त्रीको राजीनामा माग्दै नारा जुलुस गर्दै निषेधित क्षेत्र तोड्ने प्रयास गरे।
बरु जागिर छोडिन्छ, निषेधाज्ञा तोडिन्छ भन्ने नारासहित आन्दोलनरत शिक्षकहरू नयाँ बानेश्वरतर्फ निषेधित क्षेत्रतिर प्रवेश गर्यो। निषेधित क्षेत्र तोड्ने प्रयाससहित अगाडि बढेको थियो। नारामा उनीहरूले गृहमन्त्री तथा शिक्षा मन्त्रीको राजीनामा मागेका थिए। प्रहरीले बल प्रयोग गरेर निषेधित क्षेत्रमा अघि बढिरहेको शिक्षकहरूको टोलीलाई रोकेको थियो। सुरुवाती दिनमा शान्तिपूर्ण आन्दोलन थालेका शिक्षकहरू पछिल्लो दिनमा कडा रूपमा प्रस्तुत हुन थालेका छन्। आन्दोलन थालेको 28 दिनसम्म पनि शिक्षक महासंघ र सरकारबीच सहमति नजुट्दा शिक्षकहरू आक्रामक बन्नेका हुन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीका अनुसार सरकारसँग सोमबार भएको वार्ता पनि टुङ्गिन सकेन। केही बुँदामा छलफल भए पनि सहमति जुट्न सकेन। अझै सहमति जुट्ने संकेत नदेखेपछि आन्दोलन अझै सशक्त बनाउने निर्णय महासंघले गरेको छ।
युवाहरू आन्दोलनका बीचमा आउँछन्, कतिलाई यो आन्दोलन तुगोस्, परिणाममा नपुगोस् भन्ने इच्छा पनि होला, त्यो खालका तर्कहरू आउँछन्। तिनमा हाम्रा साथीहरू कसैले पत्यार गर्नुहुन्न, हामी आन्दोलनमा छौँ।
सशक्त बनाएर लाने योजना हो?
हो, सशक्त बनाएर लाने हो, किनभने सरकारलाई घुँडा टेकाउनु छ। जति हामीले बढी बल गऱ्यौँ त्यति छिटो सरकारले घुँडा टेक्छ।
सरकारले शिक्षकको माग पूरा नगर्दा आन्दोलन उग्र बन्न सक्ने चेतावनी शिक्षकहरूले दिएका छन्। 28 दिनसम्म पनि आफ्नो मागप्रति सरकार सकारात्मक नदेखिँदा सम्भावित खतरा औँलाएका छन्।
अहिले चाहिँ सरकारले गर्न सकेन र केही कुराहरूलाई पनि एडजस्ट गर्न सकेन भने चाहिँ मेरो विचारमा अबको शिक्षक आन्दोलनले अरू नयाँ मोडहरू, अरू नयाँ थप चाहिँ सङ्कटग्रस्त अवस्थाहरू निम्त्याउन सक्ने स्थिति मैले देखिरहेको छु। किनभने शिक्षकहरूले मैदान छोड्न चाहिरहेका छैनन्। अब अहिले यो मैदानका विरुद्धमा अथवा यो आन्दोलनको विरुद्धमा अब यसलाई चाहिँ अर्को मोडबाट लानुपर्छ भन्ने कुरा आउन थाल्यो भने मेरो विचारमा यो जुन आन्दोलनको सडकबाट नै नयाँ खालको एउटा चाहिँ अर्को गोलबन्द हुने अथवा नयाँ खालको आन्दोलनको एउटा स्वरूप सिर्जना हुने अवस्था छ।
अब सरकारले त 2075 सालमा पनि तपाईँको सम्बोधन हुन्छ भनेर भन्यो, 80 सालमा नि हुन्छ भन्यो, अहिले आएर पनि हुन्छ भनेर त हामी विश्वास गर्ने वातावरण बन्दैन। अब सुनिन्छ शिक्षा ऐन सम्बोधन गर्नका लागि, शिक्षकका मागहरू पुरा गर्नका लागि अर्थतन्त्रले भ्याउँदैन भन्ने सुनिन्छ हामीले, मार्केटमा त्यही छ। आज पनि कुनै कुनै मिडियाहरूले ल अर्थतन्त्रले नभ्याउने कुरो छ, वास्तवमा त्यो कुरा सरकारले गरेकै हो। सरकारलाई के के भ्याएको छ अर्थतन्त्रले हेर्नु त, यति काण्ड भ्याएको छ, ओम्नी काण्ड भ्याएको छ, तपाईँको डेडिकेटेड ट्रङ्क लाइन नल्याए पनि सरकारलाई भ्याएकै छ त। नेताहरू बिरामी पर्दा सिङ्गापुर, थाइल्यान्ड उपचार गर्न जान भ्याएकै छ, अर्थतन्त्रले धानेकै छ, तर शिक्षकको माग पुरा गर्न कहाँनिर रोकेको छ?
शिक्षकहरूले चैत 20 गतेदेखि शिक्षा विधेयक जारी गर्नुपर्ने माग राख्दै थालेको काठमाडौँ केन्द्रित आन्दोलन मंगलबार पनि जारी रहेको हो। देशभरका शिक्षक कर्मचारीले माइतीघर मण्डलाबाट बानेश्वरसम्म नारा जुलुससहित अगाडि बढेका हुन्। सरकार र शिक्षकबीच सहमति नहुँदा सामुदायिक विद्यालयको पठन पाठन, एसई परीक्षा उत्तर पुस्तिका परीक्षण प्रभावित बनेको छ। यता 11 गतेबाट 21 गतेका लागि सारिएको कक्षा 12 को परीक्षा पनि हुन्छ या हुँदैन भन्ने अन्यल सृजना भएको छ।
शिक्षकहरू निरन्तर 28 दिनसम्म सडकमा हुँदा देशभरिको सामुदायिक विद्यालयको शैक्षिक गतिविधि ठप्प जस्तै छ। आन्दोलनरत शिक्षक र सरकारलाई के भन्न चाहनुहुन्छ भनेर अभिभावकहरूलाई हामीले आज सोधेका छौँ। आजको आम आवाजमा उनीहरूको आवाज।
शिक्षकहरूलाई आन्दोलन छोडेर पनि हैन, उहाँहरूको माग जायज त छ, त्यही पनि उहाँहरूलाई माग छोडेर आफ्नो यहाँ अभिभावकहरूले नै आफ्नो बालबच्चाहरूको उज्जवल भविष्य देखिरहनु भएको छैन, त्यसको लागि उहाँहरू नै आएर यहाँ स्कुल सञ्चालन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
शिक्षकहरू पनि पिरमका सरकारले बुझेर शिक्षकहरूलाई चाँडै वातावरण उसमा लिएर समझदारीमा लिएर उनीहरूलाई चाहिँ स्कुल चल्न पठाउनुपर्छ।
यो शिक्षकको नि जायज मागहरू चाहिँ राज्यलाई आर्थिक भार नपरिकन सम्बोधन गर्नु पर्यो हैन। राज्यलाई आर्थिक भार पनि पर्न भएन र समयमै के अरे नतिजा प्रकाशन गरेर अब कक्षा 12 को इक्जाम पनि छ हैन, अहिले हालसालै सर्यो, त्यो पनि समयमै भएर र चाहिँ कक्षा सञ्चालन भयो भने दुइटै विन विन हुने शैलीमा चाहिँ सहमतिमा आउँदा बेस्ट हुन्छ।
म सरकारलाई के भन्न चाहन्छु भने नेपाल शिक्षक महासङ्घको नेतृत्वमा भएको आन्दोलनलाई तुरुन्तै सम्बोधन गरेर वार्ता र सहमतिको माध्यमबाट यो आन्दोलनलाई स्थगित गर्नुपर्छ। शिक्षकहरूले आह्वान गरेको, माग गरेको शिक्षा ऐनलाई जारी गर्नको लागि संसदमा तुरुन्तै पहल गर्नुपर्छ। सरहरूले पनि मेरो गोरुको बाह्रै टक्का भन्न हुँदैन र सहमतिमा जानुपर्छ।
अब यत्रो स्टुडेन्टहरू होइन इक्जाम दिन मुख मुख आइसकेको, इक्जाम दिन पाएका छैनन्, पढिसकेको कुरा पनि बिर्सिने बेला भइसक्यो सबैको होइन। म के भन्न चाहन्छु कि सरकारलाई पनि शिक्षकलाई पनि यो चाहिँ अन्त्य गरेर स्टुडेन्टहरूको भविष्य नबिगारिदिनु।
जति सक्दो छिटो शिक्षकहरूको मागलाई सम्बोधन गरेर विद्यार्थीहरूको भविष्य नबिगारिदिनु होला। यसले गर्दाखेरि अब एसएलसीको नतिजा पनि अलिकति ढिलो हुने भयो।
उहाँहरू आएको पनि उचितै होला। सरकारले यसको निर्णय सही तरिकाले लिएरै नै यसको निर्णय फैसला चाँडै नै चाँडै गरिदिनुपर्छ, किनभने यसमा विद्यार्थीहरूको धेरै अब 12कै परीक्षा उता सरो, 10को एचएलसीको परीक्षाको कापी हेर्न पाएका छैनन्।
भन्सार विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई सभाले पारित गरेको हो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूले बहुमत भएकोले भन्सार विधेयक 2081 पारित भएको घोषणा गर्दछु।
तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 18 असोज 2080मा प्रतिनिधि सभामा दर्ता गरेका थिए। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ? राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। आजै केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पनि पारित भएको छ। यसैबीच बैठकमा सभामुख देवराज घिमिरेले यही वैशाख 19 गते सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिने जानकारी गराए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमका निम्ति दिउँसो 2:45 बजे उपस्थित हुन उनले सांसदहरूलाई आग्रह गरे।
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधानको धारा 95 बमोजिम विक्रम सम्वत 2082 साल वैशाख 19 गते शुक्रबार दिनको 3 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिन दिनको 2:45 बजे भित्र नै आफ्नो आसन ग्रहण गरिसक्नुहुन अनुरोध गर्दछु।
वैशाख 19 गते दिउँसो 3 बजे संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरिनेछ।
आवासीय चिकित्सकहरूले मंगलबार 27औं दिनमा पनि प्रदर्शन जारी राखेका छन्। गत चैत्र 21 गतेदेखि सडक आन्दोलनमा उत्रिएका आवासीय चिकित्सकहरूले माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दै आएका छन्। उनीहरूको आठौं तह बराबरको निर्वाह भत्ता दिने सुनिश्चितता नभएसम्म आन्दोलन फिर्ता नलिने अडानमा छन्। सरकारी सरह निर्वाह भत्ता दिन नसक्ने अडान लिएका निजी मेडिकल कलेज सञ्चालकहरूले सरकारले स्नातक तहमा सिट र शुल्क बढाउन सकिने जनाएपछि निर्वाह भत्ता बढाउन तयार भएका थिए। चिकित्सा शिक्षा आयोगको चैत्र 15 गते बसेको 19औं बैठकले एमबीबीएस को सिट संख्या र शुल्क बढाउन सकिने बताएपछि निजी मेडिकल कलेजका सञ्चालकहरूले सरकारी सरह निर्वाह भत्ता दिने सहमति गरेका थिए। यद्यपि कहिलेबाट कार्यान्वयन हुन्छ भन्ने स्पष्ट नहुँदा उनीहरूको आन्दोलन रोकिएको छैन। जबसम्म आफ्नो खातामा सहमति अनुसारको रकम आउँदैन तबसम्म अस्पताल नफर्कने चिकित्सकहरूको अडान छ।
त्यही 17-18 हजार 19 हजार हालेका छन्, उहाँहरूको फागुनदेखिको त्यो थप रकम हालिनु पर्यो, त्यो कार्यान्वयनको बाटो गयो भन्ने बुझ्छौँ हामीले। र जसलाई चाहिँ फागुनदेखि चाहिँ निर्वाह भत्ता तलब हालेका छैन उनीहरूको चाहिँ फागुनको 8औं तह बराबरको हाल्नु पर्यो र त्यसबाट हामी कार्यान्वयन भएको भनेर बुझ्छौँ र त्यही नै हो। अरू यसमा सम्झौता गर्नुपर्ने केही पनि कुरा छैन, कार्यान्वयनको लागि हो र त्यो नै बटम लाइन हो। त्यसपछि अगाडिका कुराहरू विभिन्न छन्, त्यो चाहिँ संवाद र सहमतिबाट पुरा गर्ने कुराहरू हुन्छन्।
आवासीय चिकित्सकहरूले हप्तामा 72 घण्टाभन्दा बढी काममा लगाउन नहुने, वर्षको 28 दिन अनिवार्य बिदा दिनुपर्ने, क्रिया बिदा र सुत्केरी बिदा आवश्यकताका आधारमा थप्नुपर्ने माग पनि अघि सारेका छन्।
सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने उद्योग र प्रतिष्ठानको संख्या करिब 7%ले बढेको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको 2081 सालको श्रम लेखा परीक्षण प्रतिवेदन अनुसार 29% उद्योग तथा प्रतिष्ठानले न्यूनतम पारिश्रमिक नदिने गरेको पाइएको छ। अघिल्लो वर्षको प्रतिवेदनमा उक्त संख्या 21.7% रहेको थियो। प्रतिवेदनमा न्यूनतम पारिश्रमिक र सुविधा कार्यान्वयनको अवस्था अत्यन्त नाजुक बन्दै गएको उल्लेख छ। त्यस्तै श्रमिक आपूर्तिकर्ता कम्पनी मार्फत काम गर्ने श्रमिकहरूलाई न्यूनतम पारिश्रमिक र ओभर टाइम जस्ता आधारभूत सुविधा नदिने कम्पनीको संख्या 77.2% पुगेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थल मोटो रकम खर्च गरेर निर्माण गरियो। धुमधामसँग उद्घाटन पनि गरियो, तर अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। विमानस्थलमा सञ्चालनमा आएपछि त्यस क्षेत्रको व्यापार व्यवसाय समेत चलायमान हुने अपेक्षा थियो, तर अहिले विमानस्थल सुनसान छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामी आज चिरफार गर्दैछौँ। हाम्रो देशमा तीनवटा अन्तर्राष्ट्रिय लेभलको एयरपोर्टहरू छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। दुईटा विमानस्थल अल्पत्र छ, जहाज छैन। आज तपाईँहरू देख्न सक्नुहुन्छ यो अन्तर्राष्ट्रिय एयरपोर्ट हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा जहाज छैन। हामी तपाईँलाई देखाउन चाहन्छौँ, जहाज छैन, यात्रु छैनन्, यतिखेर सुनसान छ एयरपोर्ट। हेर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायले यसलाई किन मान्यता दिएन यो एयरपोर्टलाई? किन विश्वका जहाजहरू यहाँ आएनन्? एयरपोर्ट खाली छ अनि हाम्रो देशमा अर्बौं खर्च गरेर बनाएको एयरपोर्टको हालत यस्तो छ। यहाँ पनि भ्रष्टाचार भएको कुरा बाहिर आएको छ।
22 अर्ब रुपियाँ एस्टिमेट थियो, लागत बढेर तपाईँको 35 अर्ब 66 करोडमा यो सम्पन्न भएको र यसमा 13 अर्ब रुपियाँ भ्रष्टाचार भएको भनेर यति बेला सार्वजनिक लेखा समितिमा निवेदन परेको छ।
कहिलेकाहीँ चार्टर प्लेनहरू मात्रै आउँछ, बाँकी त सुनसान हो सर इन्टरनेसनल। हजुर।
अब जहाज नहुने नि भयो त्यो एयरपोर्टबाट, कुनै अन्तर्राष्ट्रिय उडानहरू नहुने भयो त।
अब एयरलाइन्सहरूको कुरा चाहिँ के छ भने हामीले यहाँबाट उडाउनु त उडायौँ होइन, उनीहरूको कुरा पनि सुन्नु पऱ्यो फेरि।
उडाउनु त उडायौँ, तर चाहिँ अब कतिपय प्रमोसनल फेयरहरू राखे, जस्तो कि ब्याङ्कक जाने चाहिँ थाई एयर एसियाले 20देखि 25 हजारमा जाने आउने गरेको छ यात्रुलाई चाहिँ जाने आउने, जबकि काठमाडौँमा 50-60 हजार लाग्थ्यो, यहाँबाट 20-25 हजारमा चाहिँ जान आउन पाइन्छ भनेको उनीहरूले कति चाहिँ नाफा कमायो त त्यसबाट, होइन? खासै छैन। त्यस्तै अनि यात्रुहरूले चाहिँ काठमाडौँ जाने आउने गल्फमा जानेहरूको लागि त्यो चाहिँ अप्ठ्यारो पनि, त्यो अप्ठ्यारो पनि छ। हामीले चाहिँ धेरै नाफा पनि हामीले चाहिँ गर्न सकेका छैनौँ, हामी सस्टेन गर्न पनि गाह्रो हो भन्ने चाहिँ एयरलाइन्सको छ।
आदरणीय दर्शक, हामीले देखायौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट सुचारू हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। यहाँ प्लेनहरू अब उडान हुनैपर्छ। उडानको लागि राज्य संयन्त्रले पहल गर्नैपर्छ, प्रधानमन्त्रीले, पर्यटन मन्त्रीले, अर्थमन्त्रीले पहल गर्नुपर्छ, जहाजहरू उड्न पर्यो। यहाँका व्यापारीहरूको पीडा छ, यति ठुलो एयरपोर्ट बन्यो तर यो किन सुचारू हुन सकेन?
करिब 2 महिना अघि विद्युतीय गाडी खरिद गर्दा 40% डाउन पेमेन्ट गर्नुपर्ने नीतिगत व्यवस्था गरेको थियो। हाल आएर यो व्यवस्था हायर पर्चेज कर्जा दिने कम्पनीका लागि पनि अनिवार्य गरिएको छ। नयाँ व्यवस्था आएसँगै इभी बजारको खरिद बिक्री 50% हाराहारी घटिसकेको छ भने बुकिङ गरेर बसेका ग्राहकले पनि खरिद प्रक्रिया रद्द गरिरहेका छन्। यसले राजस्वमा असर मात्र गरेको छैन, व्यवसायीले थप आर्थिक मार खेप्नु परेको छ।
नेपाल राष्ट्र बैंकले विद्युतीय गाडी खरिद गर्दा नागरिकलाई 40% डाउन पेमेन्ट गर्नुपर्ने नीतिगत व्यवस्था गरेको थियो। यसको 2 महिनापछि केन्द्रीय बैंकले हायर पर्चेज कम्पनीलाई पनि 40% नै डाउन पेमेन्टको व्यवस्था अनिवार्य गरिदिएको छ। राष्ट्र बैंकले उक्त कम्पनीलाई स्वीकृत दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070लाई संशोधन गर्दै अब हायर पर्चेज कर्जा दिने कम्पनीले 60% मात्रै ऋण पाउने भएको छ। नयाँ व्यवस्थाले इभी गाडीको बजारलाई तरंगित बनाएर 50% सम्मको व्यापारमा गिरावट आएको छ। बुकिङ गरेर बसेका ग्राहकले पनि धमाधम खरिद प्रक्रिया रद्द गरिरहेका छन्। खरिद गर्ने ग्राहकको संख्यामा समेत कमी आइरहेको छ। कम डाउन पेमेन्टमा छिटो इभी प्रयोग गर्न खोज्ने ग्राहकले अझै धेरै समय पर्खिनुपर्ने अवस्था आएको छ।
योभन्दा अगाडि चाहिँ मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले चाहिँ 60-40 गरिदियो लोन टु भ्यालु रेसियो होइन, 40% हाल्नै पर्ने। इभीमा त 80-20 थियो र अर्को आइसी इन्जिनमा 70-30 थियो होइन। अब अहिले चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कहरू सबैलाई 60-40 गरिदियो अस्तिको मौद्रिक नीतिबाट। तर अहिले आएर अब त्यो हायर पर्चेज जुन कम्पनी छ त्यो पनि राष्ट्र ब्याङ्ककै अन्डरमा रहेको हुनाले उसैको चाहिँ नियम अन्तर्गत रहने पर्ने भएको हुनाले उसले त्यसमा पनि 60-40 लागू गरिदियो। त्यसले गर्दाखेरि समग्र सेल्स नै घट्न सुरु भइसक्यो, किनभने 40% डाउन पेमेन्टमा किन्ने मान्छेहरू एकदम कमै हुन्छ।
इभीले हरित ऊर्जा प्रयोग गर्ने भएकोले प्रदूषण अत्यन्त न्यून गर्छ। वातावरणीय तवर यसलाई कम हानिकारक मानिन्छ भने मानव स्वास्थ्यमा पनि खासै असर नगर्ने धेरैको बुझाइ छ। पेट्रोल र डिजेलबाट बाहिरिने अरबौं रकम इभीको प्रयोगले कमी ल्याउन सकिन्छ, तर राष्ट्र बैंकको पछिल्लो नीतिले इभीमाथि सोझै प्रहार गर्दा व्यवसाय नै चौपट हुन लागेको व्यवसायीको गुनासो छ। साथै अटोमोबाइल्सबाट उठ्ने अरबौं राजस्वमा पनि प्रत्यक्ष असर पारेको व्यवसायीको भनाइ छ। अर्थतन्त्रको मेरुदण्ड मानिएको अटोमोबाइल्स क्षेत्र यसरी समस्यामा पर्दा अर्थतन्त्र थप शिथिल भएको छ। यो क्षेत्रमा दीर्घकालीन लगानी गर्नका लागि आँट गर्न नसकिएको व्यवसायीको गुनासो आइरहेको छ।
80-20 लोन पाइन्छ भनेर मान्छेहरूले गाडी किन्ने टार्गेट राखेको हुन्छ, बुकिङ गरेको हुन्छ होइन। अनि त्यही अनुसारले चाहिँ इम्पोर्टरहरूले चाहिँ गाडी मगाएको हुन्छ। त्यो गाडी त्यो बेलाको मौद्रिक नीति 3-3 महिनामा चेन्ज भइसकेपछि मान्छेले चाहिँ कुन आधारमा गाडी इम्पोर्ट गर्ने, कुन आधारमा गाडी बेच्ने, किन्ने मान्छेले नि कसरी गर्ने, यो 3-3 महिनामा नियम चेन्ज भइसकेपछि त के हुन्छ भन्दाखेरि यो ठेगानै छैन। यो चाहिँ निजी क्षेत्रले लगानी लङ टर्मसम्म गर्ने वातावरण नै नहुने भयो क्या। अब गाडी थन्किन्छ, अब गाडी बिक्दैन, गाडी नबिकेपछि के हुन्छ, हाम्रो चाहिँ व्यवसायहरूको पैसा त थन्क्यो। अनि त्यो ब्याज सस्तो भएर के अर्थ लाएर अहिले ब्याज दर घट्यो भनेर के अर्थ त भएन। निजी क्षेत्र जहिले पनि मार्न, अहिले यसले चाहिँ निजी क्षेत्र लगायत किन्ने मान्छेहरूलाई पनि समस्या पर्यो। उसले त 80-20मा फाइनेन्स हुन्छ भनेर गाडी बुक गरे हुन्छ, अब त गाडी उसले किन्न पाएन, उसले कामको लागि किने होला, कामैको लागि किन्ने हो।
अटोमोबाइल्स क्षेत्रले मुलुकको राजस्वमा 1 खर्ब रुपैयाँको योगदान पुर्याउने गरेको छ। सवारी साधनको आयातले मुलुकबाट पुँजी पलायन हुने गुनासो पनि बारम्बार आउने गरेको छ। तर मुलुकको राजस्वमा 20% योगदान यो क्षेत्रले पुर्याउँछ भने केवल 6%को हाराहारी मात्रै वैदेशिक मुद्राको सञ्चित घटाउने गर्छ। हालको राष्ट्र बैंकको नयाँ व्यवस्थाले सबैभन्दा ठूलो मार निर्माण क्षेत्रमा प्रयोग हुने ट्रक, बस जस्ता सवारी साधनको खरिदमा परेको छ। निर्माण र अटोमोबाइल्स क्षेत्र एकैपटक थला पर्दा अर्थतन्त्र थप संकुचित बनेको छ। यी क्षेत्रलाई उकास्ने किसिमले नीति तर्जुमा गरेर अर्थतन्त्र थप चलायमान बनाउनु पर्ने जानकारहरूको सुझाव छ।
अल अबाउट स्किन फार्मेसीको नयाँ शाखा नयाँ बानेश्वरमा सञ्चालनमा आएको छ। प्राइम टेलिभिजनकी निर्देशक एलिजा गौतमले शाखाको उद्घाटन गरेकी हुन्। फार्मेसीमा छालाका समस्या समाधान गर्नका लागि गुणस्तरीय औषधि उपलब्ध हुनेछन् भने छाला परीक्षण पनि गरिन्छ। उद्घाटनपछि सञ्चारकर्मीसँग कुरा गर्दै एलिजाले फार्मेसीले छाला सम्बन्धी समस्या भएकाहरूलाई समाधान दिने विश्वास व्यक्त गरिन्। त्यसैगरी सञ्चालिका डाक्टर जेबिना लामाले दक्ष जनशक्तिले छाला सम्बन्धी समस्याको समाधान गर्ने तथा गुणस्तरीय औषधि उपलब्ध हुने जानकारी दिइन्।
म त अब डाक्टर जेबिनाजीको पहिल्यैदेखिको बिग फ्यानै हो होइन, किनकि रेगुलर चेकअपदेखि लिएर अब मेरो एकदम धेरै एक्ने प्रब्लम पहिल्यैदेखि होइन, अनि सो डक्टरले नै मलाई धेरै हेल्प गर्नुभएको छ त्यहाँबाट गुज्रेर यो ठाउँसम्म आइपुग्नलाई। सो धेरै खुसी लागेको छ। अब झन् हामीलाई सजिलो हुने भयो आफ्नो स्किनको, लाइक अब हामीलाई प्रडक्ट कहाँ छ, यो कहाँ पाइएला भन्दै हिँड्नु परेन, यहाँ आएर सबै चिज पाइन्छ। आफूलाई भएको प्रब्लमहरू हाम्रो स्किन टेस्ट हाम्रो यहीँ छ होइन, सबै थोक गर्न मिल्छ। सो एकदमै खुसी छु आज म एकदमै।
हाम्रो मुख्य उद्देश्य भन्दा चाहिँ डर्मेटोलोजिस्टले रेकमेन्ड गर्ने खाले स्किन केयर प्रडक्ट्सहरू जसै मान्छेहरूले सहजै पाओस् भनेर भयो होइन। हजुरले अल अबाउट स्किनमा जहिले पनि अथेन्टिक प्रडक्टहरू पाउनुहुन्छ, जेन्युन प्रडक्टहरू पाउनुहुन्छ, डर्मेटोलोजिस्टले रेकमेन्ड गरेको प्रडक्टहरू पाउनुहुन्छ र त्योभन्दा पनि ठुलो चाहिँ हजुरले स्किन एनालाइसिस पनि गर्न पाउनुहुन्छ हजुर स्टोरमा। र प्लस यहाँ बस्ने फार्मासिस्ट चाहिँ डर्मेटोलोजिस्टबाट नै ट्रेन्ड हुनुहुन्छ। सो उहाँलाई स्किनको बारेमा, स्किन टाइपको बारेमा कस्तो प्रडक्ट रेकमेन्डेसन गर्नुपर्ने हुन्छ सबै कुरा थाहा हुन्छ।
अल अबाउट स्किन फार्मेसीले परम्परागत छाला हेरचाहको तरिकालाई परिमार्जन गर्दै उत्कृष्ट र आधुनिक उपाय अपनाउनेछ। यसअघि पनि डाक्टर लामाले the skin clinic मार्फत छाला सम्बन्धी समस्याको समाधान गर्दै आएकी थिइन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 5:26 सूर्योदय भयो भने साँझ 6:36 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:25 सूर्योदय र साँझ 6:36 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार।
विभागीय टोली नेपाल पुलिस क्लब विरुद्ध एक दिवसीय राष्ट्रिय प्रतियोगितामा ऐतिहासिक पहिलो जित दर्ता गर्दै कोशी प्रदेशले एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा विजयी सुरुवात गरेको छ। विराटनगरको बैजनाथपुर क्रिकेट मैदानमा आज सम्पन्न समूह बी अन्तर्गतको पहिलो खेलमा कोशीले पुलिसलाई स्तब्ध पार्ने क्रममा 37 रनको जित दर्ता गर्यो। मात्र 94 रनको लक्ष्य पछ्याएको पुलिसले 24.5 ओभरमा 56 रनमा सबै विकेट गुमायो। कोशीको बलिङमा डेब्यू गरेका देब्रे हाते स्पिनर प्रेम कामत एक्लैले 5 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको कोशी प्रदेशले 29.3 ओभरमा 93 रनमा सबै विकेट गुमायो। कोशीको ब्याटिङमा ओपनर रूपक बरालले सर्वाधिक 21 रन बनाए। मिनास थापा र सुमन गहतराजले समान 15 रन बनाए। नेपाल पुलिस क्लबको बलिङमा पेसर सुनिल दोहोल्यालले 5 विकेट लिए। प्रतियोगिता अन्तर्गत समूह बी दोस्रो खेलमा भोलि बुधबार कोशी प्रदेशले भारतको आसाम क्रिकेट टिमसँग प्रतिस्पर्धा गर्नेछ। भोलि कोशीले आसामलाई पराजित गरेर फाइनल प्रवेश गर्नेछ। आसामले कोशीलाई पराजित गरेको खण्डमा बिहिबार हुने आसाम र नेपाल पुलिस क्लब विरुद्धको खेलले फाइनल पुग्ने टिमको निर्धारण गर्नेछ। समूह ए को विजेताको रूपमा त्रिभुवन आर्मी क्लब फाइनल प्रवेश गरिसकेको छ। प्रतियोगितामा 6 टिम सहभागी छन्, जसलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा सशस्त्र प्रहरी बल, त्रिभुवन आर्मी क्लब र बागमती प्रदेश छन्। समूह बीमा नेपाल पुलिस क्लब, कोशी प्रदेश र भारतको आसाम क्रिकेट टिम रहेका छन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेपछि सरकारमाथि चौतर्फी प्रश्न। भ्रष्टाचारलाई संस्थागत रूप दिएको विपक्षीको आरोप, सुशासन देखाउने दाँतमै सीमित।
नेपालमा मानवाधिकारको अवस्था झनै खस्कँदै सडकमा उठेका आवाजलाई दबाउन सरकारले गरेको दमन र बढ्दो दण्डहीनताले नेपाल विश्वभर आलोचित बन्दै।
सरकारको उदासीनताले शिक्षक आन्दोलनले झन उग्र रूप बन्ने खतरा। पटक पटकको वार्ता असफल। मेडिकल कलेजले सरकारको निर्देशन नमान्दा चिकित्सकको विरोध जारी।
क्यानाडाको चुनावमा मार्क कार्नीको लिबरल पार्टी विजयी। सुरुवाती सम्बोधनमा अमेरिकी राष्ट्रपति ट्रम्प निशानामा, पुरानो सम्बन्ध समाप्त भएको घोषणा।
र एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेशको विजयी सुरुवात। विभागीय टोली नेपाल पुलिस क्लब 37 रनले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।